गाडीको अवस्था चाहिँ यस्तो छ अहिले चाहिँ। अहिले बिहान 6 बजेको, 6:30 बजेको अवस्था हो यो चाहिँ। केही मान्छेहरूसहित बाटो भन्ने खुलै छ, गाडी पूर्ण रूपमा ध्वस्त। यसको पुरा लाइभ भिडियो तपाईँले हिजो हेरिहाल्नुभयो होइन। आज चाहिँ यस्तो देखिरहेको छ गाडी चाहिँ। हामी अहिले खनारमा छौँ, एक्सिडेन्ट भएको ठाउँमा। 6 बजेर 18 मिनट गएको छ। कस्तो यस्तो लागेर एकदम यस्तो छ दिनहरू चाहिँ। ल अब हामी इटहरीतर्फ लाग्दैछौँ। हामी गाईघाटमा गएर, गाईघाट होइन चतरामा गएर चिया कफी खानेछौँ।
यो ईटहरी 12 खनारमा चाहिँ अहिले एक्सिडेन्ट भएर पुरै गाडीमा आगलागी भइरहेको छ। हाम्रो नि। होइन नि। Hey guys. भाइ एक्सिडेन्ट भएको रहेछ हौ यहाँ, यो ईटहरी 12 खनार भन्नेमा। म विराटनगर जाँदै थिएँ अनि बाटोमा चाहिँ एक्सिडेन्ट भएछ र अनि यहाँ पुरै भर्खरै गाडीमा आगो लगाइदियो। यो खनार ईटहरी 12 खनारमा हो यो। यो सुरुदेखिको भिडियोहरू चाहिँ युट्युबमा आउँछ है। ए यहाँ अहिले पुरै मान्छेहरू टन्नै छ यहाँ। अघि त यहाँ पुलिससँग झडपै भएको थियो। हेलो, एकछिन न, यहाँ पुरै गाडीमा आग लागिरहेको आएर यहाँ पुरै जाम छ के। टिकटकमा म लाइभ छु त, टिकटकमा हेर्न, गाडी चलाइरहेछ अनि पुरा गाडी चलाइरहेछ के। ल म अलिक टाइम लाग्छ ल। हेलो, अब यहाँ खोइ यहाँ विराटनगर हिँडेको बाटोमा एक्सिडेन्ट भएछ र जाममा परेर यहाँ बसिरहेको छ, बसहरूमा आग लागि भइरहेको छ। एकछिन भरे कल गर्छु। सुन्दैन? ए यहाँ बाटोमा एक्सिडेन्ट भइरहेको रहेछ क्या, यहाँ बसमा आग लागि भएको छ, मान्छे मान्छे छ, केही सुन्दैन। भरे कल गर्छु म।
ल उताबाट आगो लागिसक्यो। साइकल त्यो भित्र रहेछ।
साइकल पनि यही रहेछ।